अघि नै मैले बनाएको भिडियोको निरन्तरता नै हो होइन, जुन सडकको मापदण्डको हिसाबले कुरा गरिरहेको थिएँ नि, हो यही हो हामीले भन्ने गरेको च्याने खोला है। यहाँ यतातिर पहिला जेल थियो, अहिले जेल सरेर तलतिर बसिरहेको छ। यहाँ चाहिँ अहिले सटर खोलेर नगरपालिकाले भाडामा लगाइरहेको छ है। अब यो चाहिँ नि गेट भयो प्रवेशद्वार, ल हेर्नुहोस्। अब सडकको मापदण्डको हिसाबले कुरा गर्ने हो भने यहाँ पनि खुल्ला छ नि त होइन, यहाँ नि खुल्ला छ नि हो। यो चाहिँ कहिले गर्ने यो, ल मेरो प्रश्न है। अब पिच आउँदाखेरि यो कति हो, 10 मिटरको मापदण्ड, दायाँ बायाँ पुरै लिन पाउँछ, लिन मिल्छ, यहाँ केही पनि छैन, जग्गा पुरै खाली छ होइन। यहाँ चाहिँ कहिले के हुन्छ त्यो चाहिँ नि तपाईँहरूले गर्नु होला चाँडोभन्दा चाँडो, किनकि विरोध गरेको नसम्झिनु होला होइन। अब तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अब सडक चौडा बनाउने भनिसकेपछि त होइन, मुख चाहिँ नि साँघुरो, चाक चाहिँ नि फुलाएर हुन्छ हो कि होइन भन्नु त। छिर्ने ठाउँ पनि त खुल्ला चाहियो नि। ल हेर्नु यो हो क्या। अब यहाँ कसरी मापदण्ड लागू हुन्छ भन्ने कुरा हो होइन र। यहाँ यता घर बनाएको छ, यता माथि यो ब्यारेक हो, सरकारी जग्गा छ। यहाँ टुडी खेल भन्थ्यौँ हामी पहिला पहिला, फुटबल खेल्थ्यौँ। यो छ स्थिति हो क्या भन्नुहोस् त। यो स्थितिमा कसरी काम हुन्छ कि? अब हामी त यहाँ 50औँ वर्ष बितिसक्यो, हाम्रो बाजे बाउहरू यहीँ जन्मे हुर्के होइन, यहाँ आफ्नो पलहरू बिताइसके, उनीहरूको पालादेखिको बाटो हो क्या यो। ल अब मेरो कुरा यहीँनिर हो। अब यो पिच हुँदाखेरि यो साइडमा होइन, यो वाल साल लगाएर यहाँ 10 मिटरको जुन कार्यक्रम लागू गरेका छन् हो, अब चौडा गर्ने भन्ने कुरा भएको छ, पिच गर्न लाग्छ अरे, त्यो पिच गर्न लागेको अरे। यो ठाउँमा चाहिँ के हुन्छ त अब? ल है भनौँ है सिधा कुरा, यहाँ के हुन्छ, कति मिटरसम्म अब यहाँ पिच हुन्छ, यो हेर्नै बाँकी छ। अब पिच हुन्छ भनिरहेको छ, म त आउँछु फेरि बेला बेलामा होइन। ल हेर्नुहोस् है, अब यहाँ पनि वाल उठाइसकेको छ, उठाउनु चाहिँ अब यो लिएर खारेर बनाउँछ कि बनाउँदैन, पिच हुन्छ कि हुँदैन। अब यहाँनिर के हुन्छ, यस्तो स्थितिमा छ। ल बाटो सानो भयो त्यहाँनिर, त्यही भएर त्यहाँनिर अलिकति वाल उठाउनु पऱ्यो, अलिकति के कुरा गर्दा 5-6 फिटैभित्र जग्गाभित्र छिरेको हो, त्यहाँ चाहिँ उठाउनु पऱ्यो। अब यहाँनिर के हो होइन, कसरी काम हुन्छ पिच हुँदाखेरि, त्यो मापदण्डभित्रमा यो चिज सबै आएको आएको छ कि छैन, त्यो पनि राम्रोसँग हेर्नलाई प्रतिनिधिहरू, यो प्राविधिकहरू होइन, अब को को आउनु भएको थियो, सिडिओ साहबहरू को को छन्, अब ठुल्ठुला बडाहरू है। ल यहाँनिर के हो, ल हेर्नुहोस् यहाँनिर चाहिँ के, यहाँनिर चाहिँ बाटो सानो भएको छैन र के भएकै छैन तपाईँहरूलाई? जहाँ जग्गा खाली देख्यो त्यहीँ मात्रै हुने हो। ल हेर्नु यहाँ खाली छ नि, यहाँ किन नउठाएको, यहाँ पनि उठाउनुहोस्, यहाँ पनि सडक नाक जाँच गरेर यो कति लिनुपर्ने हो वाल उठाउनुहोस् है। वडा अध्यक्षज्यू, वडा कार्यालय है, वडा नम्बर 7 का चाहिँ प्रतिनिधिहरू सबैलाई भनेको है मैले, कसैलाई कोही प्रति लक्षित होइन, त्यसरी बुझ्नुहोस् है। ल अब बाटो साँघुरो भयो भने यहाँनिर चाहिँ के छ त, यहाँ त छ त, ल यहाँ जग्गा छ नि, लिनुहोस् न यार, यहाँ पेटी छ, पेटी भत्काउनुहोस्, नै खाली छ यहाँ। ल हेर्नुहोस् है, अर्को वर्ष चाहिँ यतातिर गरिहाल्नुहोस्। यो जति पनि जग्गाहरू अलिअलि खाली छ, कति मिटरभित्र पर्ने हो, मापदण्डभित्रमा पर्ने हो, त्यो चाहिँ लिएर काम गरिहाल्नु पऱ्यो, बुझ्नुभयो नि। अब यहाँ पनि छोडेर बनाएको हो, तर यसरी छोडेर बनाएको के अर्थ रहन्छ र? रहँदैन नि। यो कसरी लिने अब यसलाई होइन भन्ने सवाल हो कि। जग्गा त छोडेको छ अलिअलि, त्यो बिचमा कसरी काम हुन्छ भन्ने नै सवाल हो क्या। मुख्य प्रश्न भनेको त्यो हो। कोही बिचमा गएर बाटो चौडा बनाउनु पऱ्यो रे, बाटो सानो भयो रे भनेर हो, अलिकति जग्गा खाली देख्न पाएन, त्यहाँ चाहिँ डोजर लाएर अनि बजेटलाई सक्ने हिसाबले चाहिँ काम गर्नु भएन। योजनाबद्ध तरिकाले हुनु पऱ्यो क्या। योजना भन्ने नै छैन, कहाँबाट कहाँ लाने भन्ने नै थाहा छैन है। त्यतिकै अब च्याने खोलाबाट उहाँ दुल देउता अहिले चिल्ड्रेन पार्क भन्छ त्यहाँसम्म लाने रे भन्ने कुरा गरेर मात्रै हुन्छ। नाप्नु पऱ्यो नि दायाँ बायाँ कति मिटर जाने हो होइन, कति फिट घर सार्न पर्ने हो, त्यो सार्नु पऱ्यो क्या होइन। पुरानो घरहरू अब नयाँ घर बन्दाखेरि त्यो मापदण्डभित्र बसेर सबैले इमान्दारितापूर्वक काम गर्नुपर्छ भन्ने मेरो अनुरोध हो क्या होइन। एउटै व्यक्तिहरूमाथि मात्रै देखेर आँखा लगाएर चाहिँ यहाँ खाली छ यहाँ गरिदिइहालौँ न अहिले भन्ने हिसाबले चाहिँ गर्न मिलेन के। यो कुरा कहिले बुझ्ने हो साथीहरूले? फेरि यसो कुरा गऱ्यो भने विरोध गऱ्यो भने जस्तो मात्रै हुन्छ। विरोध गरेको होइन, यथार्थ धरातलमा र व्यवहारिक रूपमा चाहिँ कुरा गरेको मैले हो क्या भन्नुहोस् त। अहिले त हामीले देख्दाखेरि त्यही छ, ए यहाँ जग्गा खाली छ, यहाँ अलिकति ठेलिदिउँ, अलिकति पैसा हालिदिउँ, वाल उठाइदिइहालौँ, अनि बाटो अलिक फराकिलो पनि देखिन्छ, काम गरे जस्तो पनि हुन्छ, राम्रै हुन्छ भन्ने हो क्या सबैले। त्यो त ठिक छ। अब यहाँनिर आउनुहोस् है, यहाँनिर स्थिति यस्तो छ ल हेर्नुहोस्। यहाँबाट आइयो होइन त, आइयो नि, मैले अघि हाम्रो जहाँ जग्गा छ त्यहाँ पुग्यो हेर्नुहोस्, च्याने खोलाबाट यहाँ आइपुग्यो क्या। बाटो देख्नुभयो होला नि तपाईँहरूले कस्तो रहेछ अगाडि, अब यहाँबाट पछाडि कस्तो छ त्यो पनि देखाउँला तपाईँहरूलाई, पछाडिको स्थिति पनि देखाउँछु म है। यो त अगाडि भयो, अब हामी उताबाट प्रवेश गरेको ठाउँ भयो क्या। ल हेर्नु होइन, स्थिति यो छ क्या गाउँमा, गाउँघरमा स्थिति यो छ। अनि कसरी हुन्छ यहाँ अब विकास गर्ने, बाटो बढाउने भने मात्रै यता जग्गा खाली देख्यो भने त्यहीँ मात्रै दौडिने क्या यहाँका मान्छेहरू। ल हेर्नुहोस् है, यो छ स्थिति। मैले अब तपाईँलाई बिहान एक राउन्ड घुमेर देखाइहालेँ। अहिले म ठ्याक्कै हाम्रै जग्गामा आइपुगेको छु। ल यहाँको चाहिँ अब हाम्रो कामहरू धमाधम भइसकेको छ है त। ल धन्यवाद।